छोरी तिम्रा हृदय तलमा भक्तिको भावना छ, उस्तै तिम्रा रगत कणमा शक्तिको साधना छ। आमाका ती दुःख बुझिदिने आत्मसंवेदना छ, सच्चा सेवा अनि सुख दिने चाहना झन घना छ। सारा छोरा असफल बने गर्न स्याहार सेवा, आमालाई न त दिन सके स्वादु मिष्ठान्न मेवा। बोकी उफ्रे दलबलसँगै मार्न माखो सकेनन्, मात्रै चर्को खलबल गरे भाँच्न सिन्को सकेनन्। हे छोरी हो, अब त मुटुमा अग्नि बालेर आओ, आमालाई सुख दिन जुनै विघ्न ढालेर आओ। लोग्ने मान्छे अझ पनि यहाँ कति काँचो छ हेर, तिम्रो सच्चा मनमगजको कति खाँचो छ हेर। ती छोराले कतिपय दिए भोकको राप मात्रै, आमालाई अतिशय दिए शोक सन्ताप मात्रै। लुट्ने धुत्ने छल प्रकृतिका छन् स्वभावै स्वभाव, डाँडा काँडा सबतिर यहाँ छन् अभावै अभाव। आमाका ती सुखद सपना भोलि साकार गर्न, मौरी जस्तै मधुर रसया स्वादले घार भर्न। आओ छोरी अब त युगको बोक नेतृत्व आफै, दुर्गा बन्दै असुर जनको रोक अस्तित्व आफै। प्रिय साहित्य अनुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। आज 2077 साल पुस 26 गते आइतबार, तदनुसार 10 जनवरी 2021। यसबेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 12:15 बजेको छ। हरेक आइतबार जस्तै आज पनि म नेपाली साहित्य सुधाको यो आँगनमा साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर उपस्थित भइसकेको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ सहभागी हुनुहुन र कार्यक्रमलाई लाइक, कमेन्ट तथा सेयर गरी सहयोग गर्नुहुन पनि हार्दिक अनुरोध छ। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि मैले अपेक्षा राखेको छु। अबदेखि यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ। दिएको लिङ्कमा गई यो च्यानल साहित्य वाटिकालाई फलो र सब्सक्राइब गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु यसै कार्यक्रम मार्फत। यस कार्यक्रममा अरुण शान्ति सर आइसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ अरुण सर। नमस्कार सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार। यहाँको गएको हप्ता आरामदायी भयो होला, सुखमय भयो होला भन्ने म आशा गर्छु। त्यसै गरी मैले अहिले भर्खरै यो कार्यक्रमको सुरुवातको रूपमा वाचन गरेको कविता कविवर कृष्ण शरण उपाध्यायज्यूले लेख्नुभएको समस्त छोरीहरूलाई आह्वान शीर्षकको कविता थियो मन्दाक्रान्ता छन्दमा। र यति मिठो रचनाको लागि म कविवरलाई हार्दिक धन्यवाद दिन्छु। र अब यो कार्यक्रममा यहाँहरूको सहभागिताको लागि म निवेदन गर्छु, आफ्ना रचनाहरू यस कार्यक्रममा कमेन्टमा पठाउनुहोला। म कार्यक्रममा यहाँहरूका रचनाहरू वाचन गर्नको लागि व्यग्र छु। र त्यसै गरी यस कार्यक्रममा आफै लाइभ जोडिएर आफ्ना रचनाहरू आफ्नो सुमधुर आवाजमा वाचन गर्नुहुन पनि म यहाँलाई हार्दिक निवेदन गर्छु र त्यसको लागि रिक्वेस्ट पठाउनुहोला। म यहाँलाई समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म भनौँ, अवश्य जोड्नेछु। र यति भन्दै म अहिलेलाई नेपाली साहित्य सुधाका पेजबाट केही रचनाहरू वाचन गर्ने तर्खरमा छु। सबैभन्दा पहिले त मेरो हातमा एउटा गजल आएको छ। यो गजल लेख्नुभएको छ अर्जुन बाबु तिवारीज्यूले र गजल यस प्रकार छ। काम गर्छ होला भनी जनताले दुई तिहाईकै सरकार चुने। काम गर्छ होला भनी जनताले दुई तिहाईकै सरकार चुने, 3 वर्षकै अन्तरालमा देखाइदिए जात हो आफ्नो घुने। क्षमता नभई जेलनेल कति भन्ने राजनीतिको आधार भो। क्षमता नभई जेलनेल कति भन्ने राजनीतिको आधार भो। हत्याराले जेलनेल धेरै खालान् त उनलाई कसले छुने? संविधानमा संसद विघटनको अधिकार छैन प्रधानमन्त्रीको रे। अन्तिम अस्त्रको प्रयोग गर्दै सत्ता टिकाउने षड्यन्त्र नयाँ बुने। सतीको श्रापले गर्दा बिग्रेको देश भन्थे बुढापाकाहरूले प्रभु, लुटेराहरू त लुटी खालान्, सर्वसाधारण जनता हेरिदिए हुने। यो मिठो चोटिलो र समसामयिक राजनीतिक परिवेशप्रतिको गजल लेख्नुभएको थियो अर्जुन बाबु तिवारीज्यूले। यति मिठो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले यसलाई नेपाली साहित्य सुधाको पेजबाट उद्धृत गरेको थिएँ। र म अझै पनि आजको यस कार्यक्रममा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यस कार्यक्रममा आइदिनु भएर आफ्ना रचनाहरूले यस कार्यक्रमलाई सिँगारिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध छ पुनः एकपटक। र अहिले यहाँहरूको उपस्थिति मैले पातलो देखिरहेको छु। र बीके माकाजु सर आउनुभएको छ, नमन सर भन्नुभएको छ, यहाँलाई हार्दिक नमस्कार छ। यस कार्यक्रममा, यस कार्यक्रमका नियमित सहभागी पनि हुनुहुन्छ यहाँ र यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आफ्ना सुमधुर आवाजहरूले, आफ्ना सुमधुर रचनाहरूले यस कार्यक्रमलाई सिँगारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी रमन भट्टराई ओसिन्दुम्बे सरलाई पनि म देखिरहेको छु। रमन भट्टराई सर पनि यस कार्यक्रमका नियमित सहभागी हुनुहुन्छ र उहाँ आफ्नो वाचन शैलीका लागि प्रसिद्ध हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा सर। यस कार्यक्रममा जोडिएर आफ्ना सुमधुर वाचनले यस कार्यक्रमलाई अझ चार चाँद लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। र यस क्रममा म अहिलेलाई रमन भट्टराई ओसुन्दुम्बे सरलाई म जोड्ने प्रयासमा छु, तर यहाँ आइरहेको छैन, म अप्सन देखिरहेको छैन। कृपया जोडिनुको लागि मलाई रिक्वेस्ट पठाउनुहोला। त्यसै गरी आशिष सोनीज्यूले नमस्कार दाजु भन्नुभएको छ। नमस्कार, धेरै धेरै धन्यवाद, धेरै धेरै स्वागत छ यहाँलाई यस कार्यक्रममा। र यहाँका मिठा रचनाहरूले यस कार्यक्रमलाई सिँगारिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र यसै गरी अबको पालीमा मैले एउटा मुक्तक लिएको छु। माफ गर्नुहोला, मैले अर्को एउटा गजल लिएको छु। भुजङ्ग प्रयात छन्दमा लेखिएको यो गजल सुधीर थापाज्यूले लेख्नुभएको छ। मैले यसलाई नेपाली साहित्य सुधाको पेजबाटै लिएको हुँ। म यसलाई सरसरी पढ्छु। दियो झैँ बलेको छ तिम्रो मुहार, तिमी छेउ त उस्तै बनेको त सार। गरेको छु मिठो लगाएर माया, गरेको छु मिठो लगाएर माया, बसेको छु टाढा सधैँको छ मार। दुखेको छ जीवन गरिबी छ आफ्नै, दुखेको छ जीवन गरिबी छ आफ्नै, रहेको त उस्तै चलाएर धार। नभेट्दा नभेट्दै बितेको छ वर्षौं, नभेट्दा नभेट्दै बितेको छ वर्षौं, बसेको छ कर्जा लगाएर भार। न कोही छ आफ्नो सबै छन् पराई, न कोही छ आफ्नो सबै छन् पराई, बसेको छु दुख्दै उठाएर भार। यो गजल थियो सुधीर थापाज्यूले लेख्नुभएको। म यहाँहरूको रचनाको प्रतीक्षामा छु र यस कार्यक्रममा जोडिनको लागि यहाँहरूले गर्नुभएको अनुरोधको पनि प्रतीक्षामा छु। भर्खरै बीके माकाज्यूले अनुरोध गर्नुभएको छ जोडिनको लागि, म यहाँलाई जोड्ने प्रयासमा छु। लागिन भइरहेको छ, हेर्नुहोस्, प्रविधिले साथ दिएसम्म हामी रचनाहरू सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछौँ। नमस्कार सर, यस कार्यक्रममा स्वागत छ पुनः एकपटक यहाँलाई।
नमस्कार सर, नमस्कार। जोडिदिनु हालिदिनु भयो, खुसी लाग्यो सर। म बीके माकाजु, भक्तपुर झोकिलबाट।
हजुर अवश्य। हजुर, आरामै हुनुहुन्छ नि?
सुन्नुभएको छ नि सर?
हजुर, अहिले सुनिएको छ, अहिले केही क्षण अलिक ग्लिच आएको थियो।
ए म एउटा वाचन गर्छु सर।
हजुर हजुर, अवश्य।
रक्सीको सुझाव। मलाई पियौ र भन्यौ, मलाई पियौ र भन्यौ, दुःख जति सिए, पीर जति ताने, मलाई सताउने व्यथा जति पोको पारेर फाले।
हजुर,
मलाई पियौ र भन्यौ, दुःख जति सिए, पीर जति ताले, मलाई सताउने व्यथा जति पोको पारेर फाले। मैले पत्याएँ, मैले पत्याएँ, साँच्चै हो भन्ठाने। अफसोस अब जब तिमी होसमा आयौ, झल्यास्स भएर पुरानै दुनियाँमा फर्क्यौ, तिम्रा दुःख पीर व्यथा तिमीसँगै थियो। अफसोस जब तिमी होसमा आयौ, झल्यास्स भएर पुरानै दुनियाँमा फर्क्यौ, तिम्रा दुःख पीर व्यथा तिमीसँगै थियो। अब भन त मलाई पिएर तिमीले के पायौ? पिउनु समस्याको समाधान होइन, पिउनु समस्याको समाधान होइन, बरु समस्या थप्नु, जिन्दगी रोगाउनु, घर कलह निम्त्याउनु हो, अनि समाजबाट छिछि र दूर दूर हुनु पनि हो। नभए मलाई पिएर तिमी खुसी हुनु पर्थ्यो, सुखी भएर जिउनु पर्थ्यो। खोइ मनको शान्ति कहाँ हरायो, तिम्रो मुहारको कान्ति कता बिलायो? अब त तिमीमा दुःख व्यथा बढेको छ झन्, अब त तिमीमा दुःख व्यथा बढेको छ झन्, खोक्रो भएको छ गलेर तिम्रो तन। मलाई पियौ रोगी भयो, मलाई पियौ रोगी भयो, रोगको उपचारमा सम्पत्ति सक्यौ। चच्च कथै बडा कथै, ए मान्छे कति मिठो भन्दै मलाई पियौ जिउँदै मरेतुल्य भयो। ए मान्छे कति मिठो भन्दै मलाई पियौ जिउँदै मरे, निरोगी भएर आरोग्य जीवन जिउ। मेरो सुझाव मलाई सकभर कसैले नपिउ, निरोगी भएर आरोग्य जीवन जिउ। म रक्सी हुँ, म रक्सी हुँ, मानव भला गर्दिन, सुख सयल वैभव म मान्छेलाई दिँदै दिन्न, सुख सयल वैभव म मान्छेलाई दिँदै दिन्न। हस्त, धन्यवाद सर।
साह्रै मिठो, साह्रै घतलाग्दो रचना। यहाँका रचनाहरू अलिकति समाज सुधारतर्फ उन्मुख पनि हुन्छन्। कहिले रक्सीको बारेमा लेख्नुहुन्छ, कहिले चुरोटको बारेमा लेख्नुहुन्छ, होइन? साह्रै मन पर्यो। धेरै धेरै धन्यवाद यहाँलाई यति मिठो रचनाको लागि।
हस्त सर, अब जोडिदिनु भयो, खुसी लाग्यो मलाई पनि। अब साहित्य।
हजुर,
हस्त सर, अहिले बिदा हुन्छु। हस्त, नमस्कार।
हस् त, अहिले बिदा हुन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बीके माकाज्यू ज्यू भक्तपुरबाट, र साह्रै नै मिठो, साह्रै नै घतलाग्दो रचना सुनाएर जानुभयो रक्सीको बारेमा।
त्यसै गरी यहाँ मेसेन्जरमा मैले मेसेज पाएको छु आशिष सोनीज्यूले, दाजु नमस्कार, म हेर्दैछु हजुरको आवाजमा मेरो रचना वाचन भएको सुन्ने अपेक्षा गरिरहेको छु भनेर भन्नुभएको छ। अवश्य पनि कृपया रचना पठाउनुहोला, म यहाँको रचना वाचन गर्नुको लागि व्यग्र छु। यस कार्यक्रममा यस कमेन्ट मार्फत रचना पठाउनुहोला। त्यसै गरी कृष्ण शरण उपाध्याय सरले पनि हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ सर यस कार्यक्रममा। र मैले यहाँको रचनालाई कार्यक्रमको उठानको रूपमा प्रस्तुत गरेको थिएँ। धेरै धेरै धन्यवाद यस यति मिठो रचनाको लागि। र मैले मेसेन्जरमा अहिले आशिष सोनीज्यूको रचना पाएको छु, म त्यसलाई वाचन गर्ने तर्खरमा छु। यो गजल पठाउनु भएको छ आशिष सोनीज्यूले। अबला बलात्कार हुँदा लाटो अखबार भइदियो, अबला बलात्कार हुँदा लाटो अखबार भइदियो, तर उता हिरोइनले पो पाध्यो समाचार भइदियो। जान्ने बुझ्ने होला भनेर बाले सहर पठाएको, जान्ने बुझ्ने होला भनेर बाले सहर पठाएको, छोरो यता सहरमा आएर झनै गवार भइदियो। जान्ने बुझ्ने होला भनेर बाले सहर पठाएको, छोरो यता सहरमा आएर झनै गवार भइदियो। छोराले जब बुहारी लिएर छुट्टै गएर बस्यो, छोराले जब बुहारी लिएर छुट्टै गएर बस्यो, तब दोहोरो भूमिका गर्ने कलाकार भइदियो। त्यो पिताको यस्तो के मजबुरी थियो होला, त्यो पिताको यस्तो के मजबुरी थियो होला, छोरीलाई लिलामीमा राख्न तयार भइदियो। लोग्ने बित्यो नारी जिन्दगीभर विधवा भई, लोग्ने बित्यो नारी जिन्दगीभर विधवा भई, लोग्ने बित्यो नारी जिन्दगीभर विधवा भई, तर श्रीमती बिती पुरुष फेरि कुमार भइदियो। अबला बलात्कार हुँदा लाटो अखबार भइदियो। असाध्यै घत लाग्दा मिठा शेरहरूको साथमा पठाउनु भएको यो रचना, यो गजल थियो आशिष सोनीज्यूले मेसेन्जरमा पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद यहाँलाई यति मिठो रचनाको लागि। यस्तै मिठा मिठा रचनाहरू फेरि फेरि पनि पाइरहँ, यस्तै मिठा रचनाहरू वाचन गर्न सकिरहँ भन्ने म यहाँप्रति निवेदन छ, म आशा राखेको छु। र त्यसै गरी यस कार्यक्रममा आफै उपस्थित भएर यस कार्यक्रममा आफ्ना सुमधुर वाचन, सुमधुर स्वरमा आफ्नो रचना वाचन गर्नुहुन पनि यहाँलाई हार्दिक स्वागत छ। कृपया रिक्वेस्ट पठाउनुहोला, म यहाँलाई प्रविधिले साथ दिएसम्म जोड्नेछु। पवन कार्की सर आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ सर। आहा बीके मकाजुज्यू भनेर भन्नुभएको छ। अवश्य पनि उहाँको बीके मकाजु सरको जुन रचना वाचन गरेर जानुभयो असाध्यै घटलाग्दो, असाध्यै मिठो थियो। सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ यस कार्यक्रममा। यस कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू वाचन गर्नुहुनको लागि म यहाँलाई हार्दिक आह्वान गर्छु, आमन्त्रण गर्छु। र अहिलेलाई म रमन भट्टराई ओसिन्दुम्बेज्यूलाई जोड्ने प्रयासमा छु। हेरौँ, एडिङ भइरहेको छ र अनुकूल, उहाँको अनुकूल भएसम्म, प्रविधिले साथ दिएसम्म आशा गरौँ रमन सरको आवाजमा केही मिठा रचनाहरू सुन्ने मौका मिल्नेछ। यस बीचमा पवन कार्की सरले कविता पठाउनु भएको छ, म यो कवितालाई अवश्य वाचन गर्नेछु। त्यसै गरी रामराज गौतमज्यूले नमस्कार भैरहवादेखि भन्नुभएको छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। नमस्कार सर, पुनः स्वागत।
नमस्कार हजुर, नमस्कार नमस्कार। कस्तो सुनिएको छ?
हजुर अहिले राम्रो सुनिएको छ, राम्रो सुनिएको छ।
हजुर हजुर हजुर। ल, कार्यक्रम हेरेर बस्नुभएको जति हुनुहुन्छ उहाँहरू सबैमा हार्दिक नमन भन्दै हजुर कार्यक्रम प्रस्तोताज्यूमा मेरो नमस्कार भन्दै म जनकवि केशरी धर्मराज थापाको एउटा कविता अस्ति मैले भनेको थिएँ, कविता होइन गीत चाहिँ चरणबद्ध रूपमा म समय पाउँदाखेरि गाउँदै जान्छु भनेको थिएँ र हजुरले अमूल्य समय दिनुभयो।
हजुर हजुर हजुर, अवश्य। म त्यसको लागि
हजुर, अब म यहाँ सुरु गरिहाल्छु है।
म बेग्लै प्रतीक्षामा। हजुर, मेरो आवाज कस्तो सुनिएको छ सर?
हजुर, अब म हजुर एकदमै हजुरको प्रष्ट छ सर, एकदमै राम्रो सुनिएको छ।
आवाज कस्तो छ?
अब म यहाँ सुरु गर्छु।
अवश्य अवश्य, प्लिज।
हजुर, यो धुरु धुरु नरौ आमाबाट सुरु गरौँ होला है। म कम्तीमा पनि 15वटा जति यो आइतबार आइतबार हजुरको कार्यक्रम हो, अरू दिन त थाहा छैन मलाई आइतबार चाहिँ कहिले आउला भनेर पर्खिरहेको हुन्छु म गरेर म चाहिँ नै सुरु गर्छु ल।
आहा, मेरो अहोभाग्य। हजुर प्लिज।
धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला, हृदयका तिम्रा फुल भाइ बहिनी दाई, काख राखी आज खेल्छु जिन्दगीको लागि, नेपालको संसारमा साना राखी छाड्छौँ, झलमल बत्ती बाली अन्धकार पार्छौँ, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला, तिम्रो गीत गाई गाई हाँसी हाँसी मर्छौँ, यो परे छाती खोली फाँसी पनि चढ्छौँ, झर्ने फुल यो जीवन बलि चढाइदिन्छौँ, अशिक्षाको बाँध फोरी बाटो खुलाइदिन्छौँ, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला। बोल्छौँ हामी हिमालको चुचुरामा चढी, खोल्छौँ हामी कारखाना लाखौँ कुरा बढी, एउटै गीत अलापेर खेल्छौँ हामी भैलो, बलैसित उगारेर हृदयको दैलो, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला। तिम्रो दुध अन्न जल बाँडी चुडी खान्छौँ, कोही काख कोही पाख हामी किन हुन्छौँ, तिमीलाई घुमाएर माथि माथि लान्छौँ, निधारमा चन्द्रमाको टिका लगाइदिन्छौँ, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला। अब अलिकति मात्रै छ एक अन्तरा।
हजुर हजुर
झुल्के रेशमको खास्टो ओढाइदिन्छौँ, सात रङ्गे इन्द्रेणीको हार लगाइदिन्छौँ, झिलिमिली शीत बिन्दु सितारा लगाइदिन्छौँ, तिमीलाई संसारकी राम्री बनाइदिन्छौँ, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला। वनतरी रामचोको त गाजल लगाइदिन्छौँ, तराईको निलो रङ्गी साडी लगाइदिन्छौँ, अँध्यारोमा हिमालको लाली लगाइदिन्छौँ, कोरीबाटी नदी नाला चुल्टी फर्काइदिन्छौँ, हो धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला, धुरु धुरु नरौआमा तिम्रो आँसु पुछेर छाडौला। र जनकवि केशरी धर्मराज थापाज्यूले आज यो धराधाममा हुनुहुन्न, उहाँ यस्ता यस्ता अमूल्य गीतहरू जस्तै नेपालीले माया मारो गरी लै भन्ने जस्ता गीतहरू हामीलाई छोडेर जानुभएको छ। यी गीतहरूलाई संरक्षण गर्नु र पछिल्लो पुस्तासम्म हामीले हस्तान्तरण गर्दै लैजानुपर्छ भन्ने मान्यता लिएर म केही समय जानी नजानी भए पनि गाइरहेको छु। के कस्तो भयो हजुरहरूले सुनिदिनु भयो यसमा एकदम?
हजुर, एकदमै मलाई त कस्तो यहाँ उठेर नाचौँ नाचौँ जस्तो लाग्यो हजुर, एकदमै एक साह्रै नै मिठो, सुनिरहँ जस्तो।
हजुर, म जनकवि केशरी धर्मराज थापाज्यूका अब क्रमशः चरणबद्ध रूपमा कवि के अरे गीतहरू चाहिँ गाउँछु। 15-20 वटा गीतहरू चाहिँ लगातारका कार्यक्रमहरूमा समय दिनुभएको छ, अमूल्य समय दिनुभएको छ, यसका लागि धेरै म आभारी छु भन्दै अहिले चाहिँ
हजुर, म पनि एकदमै आभारी छु। यहाँ आउनुभयो र यहाँको यति मिठो आवाजमा यति मिठो गीतहरू गाइदिनुहुन्छ, यति मिठा रचनाहरू वाचन गरिदिनुहुन्छ, यसको लागि म धेरै धेरै आभारी छु यहाँप्रति।
हजुर, धन्यवाद सर, यति भनिदिनु भयो, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो भन्दै आज सम्पूर्ण हेर्नुहुने सम्पूर्ण तमाम साहित्यिक मनहरूमा नमन भन्दै, सरसँग पनि नमन भन्दै म क्यामेराबाट एकछिन बाहिर बसेर म कार्यक्रममा साथ दिइरहन्छु, सुनिरहेको छु भन्दै म बिदा माग्दछु।
हजुर हजुर, अवश्य, हस् त, हस्, नमस्कार।
हवस्, नमस्कार सर।
उहाँ हुनुहुन्थ्यो रमन भट्टराई ओसिन्दुम्बेज्यू। उहाँ साह्रै नै मिठो लयमा, साह्रै नै मिठो सुरिलो वाचनको लागि पोख्त हुनुहुन्छ र असाध्यै मिठो, असाध्यै मन छुने जनकवि केशरी धर्मराज थापाजीको गीत सुनाएर जानुभयो। यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई म एकपटक पुनः हार्दिक स्वागत गर्छु। साथमा यस कार्यक्रममा आवाज कस्तो सुनिएको छ त्यसको लागि पनि कृपया प्रतिक्रिया दिनुहोला। कुन बेला राम्रो सुनिएको छ, कुन बेला मधुरो सुनिएको छ, कुन बेला सुनिएकै छैन भनिदिनु भयो भने त्यसअनुसार एडजस्ट गर्न मलाई सजिलो हुने थियो। र कमेन्टहरूतर्फ हेर्दाखेरि अहिले रमा खतिवडा मैनसिखाजी आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ म्याम यस कार्यक्रममा। यस कार्यक्रममा उपस्थित भएर आफ्नो सुमधुर आवाजले एकचोटि सिँगारिदिनुहुन्छ कि भन्ने पनि आश राखेको छु। त्यसै गरी आवाज सानो आयो भन्नुभएको छ, तर फेरि अहिले राम्रो सुनिएको छ भन्नुभएको छ। अहिले यति बेला कस्तो छ त्यो पनि बताइदिनु होला। त्यसै गरी दुर्गा छेत्रीज्यू आउनुभएको छ। दुर्गा छेत्री सर, हार्दिक स्वागत छ यस कार्यक्रममा। कार्यक्रम सञ्चालक लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ यस कार्यक्रममा। र रचना पठाउनु भएको छ, म अवश्य वाचन गर्नेछु यहाँको रचना, तर साथमा आफै उपस्थित भएर अघिल्लो हप्ताको कार्यक्रममा जस्तै आफ्नो सुमधुर आवाजमा रचना वाचन गर्नुहुनको लागि पनि हार्दिक आमन्त्रण छ यहाँलाई। त्यसै गरी सीता पन्त कणेलज्यू आउनुभएको छ। नमस्कार म्याम, हार्दिक स्वागत छ यस कार्यक्रममा यहाँलाई। नमन शुभ सन्ध्या भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक शुभ सन्ध्या। र यस कार्यक्रममा उपस्थित भएर आफ्नो सुमधुर आवाजमा यस कार्यक्रमलाई सिँगारिदिनु हुन पनि हार्दिक अनुरोध छ। र अहिलेलाई पवन कार्कीज्यू यस कार्यक्रममा र दुर्गा छेत्रीज्यू यस कार्यक्रममा आउनुको लागि रिक्वेस्ट पठाउनु भएको छ। मैले दुर्गा छेत्रीज्यूलाई अनुरोध गरेँ है त। पवनज्यू, म यहाँलाई यसपछि अवश्य जोड्नेछु, कृपया लाइनमा रहनुहोला। नमस्कार सर, पुनः एकपटक स्वागत छ यस कार्यक्रममा यहाँलाई।
इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु, इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु, किडनी झिकेर बेच्छु हिरा दिएर जान्छु। सम्पत्ति चाहिएमा आऊ लिएर कागज, लाएर छाप औँठा पूर्जा दिएर जान्छु। इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु। कार्यक्रम सञ्चालक आदरणीय गुरु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण व्यक्तित्व साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन विगत 6 वर्षदेखि ओछ्यानमा परेको दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
यहाँलाई हार्दिक स्वागत छ सर यस कार्यक्रममा। साह्रै नै मिठो हरफहरू सुनाउनु भयो। यति नै हो कि अरू पनि छन्?
होइन, मैले यो सुरुवाती मात्रै गरेको, म आउँदाखेरि मैले पुरानो पुरानो गजलबाट गरेको थिएँ र फेरि अहिले मेरो आज जो लिएर आएको छु त्यो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हजुर हजुर हजुर, अवश्य अवश्य,
म फर्किन सक्दिनँ, म दायाँ फर्केको छु, यस्तैलाई स्वीकार गरिदिनु होला सबैजनाले, किनकि मेरो बाबु यहाँ हुनुहुन्न।
हजुर, अवश्य अवश्य।
मेरो आजको गजल यसरी सुरु हुन्छ। जीवन बनेछ मेरो कौडाको खाल जस्तो, जीवन बनेछ मेरो कौडाको खाल जस्तो, मान्दैन छोड्न मनले म्यारिजको माल जस्तो। जीवन बनेछ मेरो कौडाको खाल जस्तो। साटिन्न साट्छु भन्दा मृत्यु दिएर जीवन, साटिन्न साट्छु भन्दा मृत्यु दिएर जीवन, बिग्दैन जिन्दगी यो थोत्रो त्रिपाल जस्तो, मान्दैन छोड्न मनले म्यारिजको माल जस्तो। फिस्टो फसेको जस्तै फस्दैछ आज जीवन, फिस्टो फसेको जस्तै फस्दैछ आज जीवन, जेलिन्छ भाग्न खोज्दा रेशमको जाल जस्तो, बिग्दैन जिन्दगी यो थोत्रो तिरपाल जस्तो। सुध्रेर बस्छु भन्थे सिधा बनेर घरमा, सुध्रेर बस्छु भन्थे सिधा बनेर घरमा, टिक्नै दिँदैनन् सिधा सल्लाह र साल जस्तो, जेलिन्छ भाग्न खोज्दा रेशमको जाल जस्तो। डुङ्गा चलाए हुन्थ्यो माझी बनेर मित्र, डुङ्गा चलाए हुन्थ्यो माझी बनेर मित्र, बन्दैछ आँसु मेरो फोक्सुन्डो ताल जस्तो, टिक्नै दिँदैन सिधा सल्लाह र साल जस्तो। पागल भएर होला थिर छैन आज यो तन, पागल भएर होला थिर छैन आज यो तन, दौडन्छ व्यर्थ यो मन उर्लन्छ छाल जस्तो, बन्दैछ आँसु मेरो फोक्सुन्डो ताल जस्तो। चर्खा घुमेको जस्तै घुम्दैछ जिन्दगी झन्, चर्खा घुमेको जस्तै घुम्दैछ जिन्दगी झन्, चर्खा घुमेको जस्तै घुम्दैछ जिन्दगी झन्, थुन्छौ कि छुड्छु हेरौँ लौ बाघ चाल जस्तो, दौडन्छ व्यर्थ यो मन उर्लन्छ छाल जस्तो। जीवन बनेछ मेरो कौडाको खाल जस्तो, मान्दैन छोड्न मनले म्यारिजको माल जस्तो। जीवन बनेछ मेरो कौडाको खाल जस्तो, कौडाको खाल जस्तो। धन्यवाद।
आहा, साह्रै नै साह्रै नै मुटु छुने। कसरी आउँछन् सर यस्ता यस्ता शब्दहरू, यस्ता यस्ता भावहरू? असाध्यै लोभ लाग्दा, असाध्यै मुटु छुने शब्दहरू, असाध्यै सुनिरहँ लाग्ने यहाँको वाचन, यहाँको गायन। धेरै धेरै धन्यवाद यहाँलाई यस कार्यक्रममा आइदिनु भयो। यति मिठो शब्दहरूले, यति मिठो गायनले हामीलाई मुग्ध गरिदिनु भयो।
हार्दिक आभार त्यति भनिदियो, हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई त आफ्नो रचना यस्तो होला भन्ने लाग्दैन, किनकि मैले फेरि पनि यहाँबाट नि भन्न चाहन्छु, म एक अनपढ हो। म साहित्यमा स पनि, साहित्यको स, गजलको ग, कविताको क सम्म थाहा नभएको मान्छे हो। यो सबै चोटै चोटले उब्जाएको शब्दहरू हो। सम्पूर्णले मन पराइदिनुहुन्छ, हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई जोडेर मेरो रचना मेरै मुखार बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने हजुरको वाचन शैली साथसाथै साहित्यिक यात्राले शिखर चुमोस्। यहाँ उपस्थित भएर नेपाली साहित्यलाई पनि संसार सामु फैलाउनु पर्दछ भनेर विशेष गरेर सेयर गर्नुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो रचनामा दिनुभएको प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
हजुर, जय साहित्य, अवश्य भेट हुनेछ। हस्त, अहिले बिदा हुन्छु। उहाँ हुनुहुन्थ्यो दुर्गा क्षेत्रीज्यू। साह्रै नै मिठो लयमा साह्रै नै चोटिला गजल सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद उहाँलाई। मैले दुर्गा क्षेत्रीज्यूलाई जोड्ने बेलामा भनेको थिएँ पवन कार्की सरलाई म अवश्य जोड्नेछु, यसपछि म उहाँलाई जोड्ने तर्खरमा छु र त्यसपछि यहाँ आएका रचनाहरूलाई क्रमशः वाचन गर्नेछु। योभन्दा पहिले यहाँका कमेन्टहरू हेरौँ। रामचन्द्र शर्मा सर आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार। वा जीवन बनेछ मेरो कौडाको खेल जस्तो रिझै छुने शेर नमन दाजु भन्नुभएको छ। उहाँका हरेक शेरहरू उत्तिकै चोटिला एकपछि अर्का एक से एक हुन्छ छन्, हैन। लौ, हरिलाल शर्मा सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा पुनः एकपटक। सुदर्शन सर लगायत सबैमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। यहाँले रचना पठाउनु भएको छ, म अवश्य वाचन गर्नेछु र यहाँलाई यस कार्यक्रममा स्वयं उपस्थित भएर रचना वाचन गर्नको लागि पनि हार्दिक आमन्त्रण छ। मिठो भाव र स्वरको गजल दुर्गा सरको भन्नुभएको छ, अवश्य। दलशाही ठकुरीज्यू आउनुभएको छ, नमस्कार सर, यहाँलाई हार्दिक नमन सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन छ। त्यसै गरी दलशाही ठकुरी सरले, होइन माफ गर्नुहोला, पवन कार्की सरले नमन भन्नुभएको छ, यहाँलाई हार्दिक नमन। र दलशाही ठकुरी सरले कविता पठाउनु भएको छ, म अवश्य वाचन गर्नेछु यो कवितालाई। र समय भए पवन सर उपस्थित भएर वाचन गर्नुहोस् न भन्नुभएको छ, म अवश्य पनि, बीके माकाजु सरको यो भनाइ छ, पवन सरको वाचन हामी छुटाउन चाहँदैनौँ, म उहाँलाई जोड्ने तर्खरमा छु। र त्यसपछि यस लाइनमा जोडिनु भएको हरिलाल शर्मा सरलाई म अवश्य जोड्नेछु। अहिलेलाई पवन सर, पवन कार्की। म पवन कार्की सरलाई जोड्नको लागि प्रयासरत छु, एडिङ भइरहेको छ र प्रविधिले साथ दिएसम्म, उहाँको अनुकूलताले साथ दिएसम्म हामी अवश्य पनि उहाँका रचनाहरू सुन्नेछौँ उहाँकै मुखारबिन्दुबाट। यस क्रममा नारायण उपाध्याय सर हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। त्यसै गरी दुर्गा क्षेत्री सरले पवन गुरु रामचन्द्र गुरु दुवैलाई एकमुष्टमा नमन भन्नुभएको छ, यहाँलाई पुनः एकपटक नमन छ। र अहिलेलाई म जोड्ने प्रयासमा छु पवन कार्की सरलाई, अझै पनि एडिङ भइरहेको छ र नो एन्सर। म एकपटक पुनः प्रयास गर्छु। उहाँबाट डिक्लाइन भएको छ, सायद उहाँको अनुकूल छैन अहिले र निकट भविष्यमा फेरि आउनुभएको छ। फेरि हेरौँ एकपटक। पुनः अहिले पनि एडिङ भइरहेको छ, म प्रतीक्षामा छु उहाँको रिप्लाईको, पवन कार्की सरको। उहाँले साह्रै मिठो गीतहरू पनि गाउनु हुँदो रहेछ। नमस्कार, हार्दिक स्वागत छ यस कार्यक्रममा।
नमस्ते सर, नमस्ते नमस्ते। प्रेम पत्र लेख्दै पात पातमा हिँड्यो कुनै बेला, प्रेम पत्र लेख्दै पात पातमा हिँड्यो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँड्यो कुनै बेला। उमेरै त्यस्तै भन्नुपर्छ या रहरै त्यस्तै भन्नुपर्छ दुर्गा क्षेत्री सर, उमेरै त्यस्तै भन्नुपर्छ या रहरै त्यस्तै भन्नुपर्छ, दोधी बस्ने भन्दै रात रातमा हिँड्यो कुनै बेला, प्रेम पत्र लेख्दै पात पातमा हिँड्यो कुनै बेला। हार्दिक नमस्कार।
सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय अनि उदाहरणीय व्यक्तिहरूमा हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेको। अलिकति बिजी थिएँ, तपाईँको कल आयो, मैले डिस्कलाई गर्न सकिनँ। कति पनि भूमिका नबाँधिकन म एउटा कविता वाच्ने। कविता हस्।
हजुर
कविताको शीर्षक छ बिन्ती म राखौँ कहाँ। म कवितामै राख्छु बिन्ती।
हजुर,
कविता सबैले सपोर्ट गरिदिनु होला। कविता यसरी सुरु हुन्छ। रन्जु गौतमज्यूले नि हेर्दै हुन्छ, उहाँहरूको अगाडि मैले वाचन गर्दाखेरि अलिक कस्तो कस्तो हुन्छ होला, सबैजनाले समय गरिदिनु होला। बिन्ती म राखौँ कहाँ, जो आयो उसले लगेर त गयो, भुसा बिना भेषको, रित्तो हुन्छ रे अदृश्य सपना, बाँकी छ के देशको। सच्चा साथ निभाउने जतन भो साथी रहेन यहाँ, हारेको रण झैँ भयो दिन दिनै, बिन्ती म राखौँ कहाँ। हारेको रण झैँ भयो दिन दिनौ, बिन्ती म राखौँ कहाँ। जो खेल्दैछ गिरेर भित्र तहमा, देखिन्छ चर्चा अति, कोही खेल्छ बुझेर दम्ब मनले, हेर्दा कठै दुर्गति। कोही अर्थ बिना हुँदैन गतिलो, सम्मान भर्ने उहाँ, हारेको रण झैँ भयो दिन दिनै, बिन्ती म राखौँ कहाँ। हारेको रण झैँ भयो दिन दिनै, बिन्ती म राखौँ कहाँ। देख्दा डम्म छ हेर आज उसको, भित्री छ खोक्रोपना, जसको छैन कुनै बसाई पगरी, बाढी छ बाक्लो घना। सारा रात बिहान हुन्छ धमिलो, हेर्ने छु मैले जहाँ, हारेको रण झैँ भयो दिन दिनै, बिन्ती म राखौँ कहाँ। अन्तिम श्लोक। भो भो लाग्छ हुँदै हुँदैन अबलौ, जाग्छौ त हामी सबै, छोड्यो लाग्न भने पछाडि फर्की, हेप्दैन हे पेश कबै। साँच्चै शत्रु पछाडि पर्न सहजै, भेला हुने छन् त्यहाँ, हारेको रण झैँ भयो दिन दिनै, बिन्ती म राखौँ कहाँ। हारेको रण झैँ भयो दिन दिनै, बिन्ती म राखौँ कहाँ। धन्यवाद।
साह्रै नै मिठो, साह्रै नै सुनिरहँ जस्तो। यहाँले गीत पनि गाउनु हुँदो रहेछ, मलाई थाहा थिएन। मैले यहाँको लाइभ हेरेको थिएँ एकपटक, 2 दिन अगाडि हो क्या। साह्रै नै मिठो गीतहरू गाउनु हुँदो रहेछ।
गीत भन्दा पनि प्रयास गर्छु।
कुनै बेला यसै गरी यस कार्यक्रममा पनि यस्तै यहाँका सुमधुर आवाजमा गीत सुन्न पाइएला भन्ने आश गरेको छु सर।
हुन्छ, अर्को बसाइमा म मेरै गीतहरू पनि बजारमा निक्लेको छ एल्बमहरू, कुनै दिन हजुरलाई श्रवण गराउनेछु।
हजुर, अवश्य अवश्य, प्लिज।
जानकारी गराउँदै अहिले मलाई फिडब्याकबाट कमेन्ट गरिदिनु हुने, हेरिदिनु हुने।
हजुर, शुभ सन्ध्या। अवश्य। उहाँ हुनुहुन्थ्यो पवन सर। साह्रै नै मिठो रचना, साह्रै नै मिठो लय आवाजमा सुनाएर जानुभयो। र मैले अघि नै भने जस्तै अहिलेलाई हरिलाल शर्मा सरलाई म जोड्ने तर्खरमा छु। हरिलाल शर्मा सर पनि यस कार्यक्रमका नियमित सहभागी हुनुहुन्छ र साह्रै नै मिठो वाचन र साह्रै नै चोटिला रचनाहरूको साथमा। सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा।
एकदमै धन्यवाद सर, अत्यन्तै खुसी छु। कार्यक्रम भव्य भइरहेको छ, अत्यन्तै आनन्द आइरहेको छ। मलाई जोडिदिनु भयो, अब त्यसमाथि झन आनन्दित छु। मैले एकैछिन है त, झन अत्यन्तै आनन्दित छु।
हजुर
म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट। अहिले म छोटो एउटा रचना सुनाउँछु। समय मिल्यो र पछाडि चाहिँ साथीहरू हुनु भएन भने म अर्को पनि सुनाउला, नभए छोटो एउटा रचनाबाट सुरु गर्छु।
हजुर, अवश्य।
यो छन्द स्रग्विणीमा छ। दानको मर्म भनेर मेरो कविताको शीर्षक छ, बाँकी चाहिँ कविताले नै बोल्नेछ। छन्द स्रग्विणी। कीर्ति तैसा चतुरे फिका स्रग्विणी, कीर्ति तैसा चतुरे फिका स्रग्विणी, जीवनी खेतमा कर्मले जोत्नु छ, जीवनी खेतमा कर्मले जोत्नु छ, कर्म नै धर्म हो कर्ममा डुब्नु छ, लक्ष्यको तालमा बेसरी नाच्नु छ, भक्तिमा ज्ञानमा सर्वदा लाग्नु छ, ज्ञानका पारखी कर्मका सारथी, पौरखी गर्दछन् कर्मको आरती, दैवको दैनिकी कर्मको साथमा, कर्मले भर्दछन् भव्यता भावमा, देवता बाँड्दछन् दानका पात्र हुन्, सूर्यले बाँड्दछन् वायुले बाँड्दछन्, अग्निले जान्दछन् सभ्यता सत्यता, देवता पूज्दछन् कर्मको मान्यता, देवता बुझ्दछन् कर्मको मान्यता, स्वार्थका पारखी स्वार्थमा व्यस्त छन्, स्वार्थको साथमा मातमा डुब्दछन्, स्वार्थको मातमा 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 डुब्दछन्, स्वार्थको बागमा स्वार्थको बागमा स्वार्थको फुल त्यो स्वार्थको माधुरी बेसरी फैलियो। दुष्टता धृष्टता आसुरी भाव हुन्, सत्यता सभ्यता शुद्धता उच्च छन्, जीवनी बागमा दान त्यो फुल हो, दानको मर्म नै जीवनी सार हो, दानको मर्म नै जीवनी सार हो। हस् त, धन्यवाद। मैले एउटा अर्को छोटो सुनाऊ है।
हजुर हजुर, प्लिज, अवश्य।
ल सर, यो नेताको दोहोरी भन्ने छ, छन्द सेक्सीमा छ।
हजुर।
लय अब आफ्नै किसिमको भन्नु पर्यो, अब मेरो आफ्नै भन्दा पनि आफ्नै किसिमको भन्छु।
हजुर।
अगालो मारेका, अगालो मारेका झटपट गरी मानव बनी, अगालो मारेका झटपट गरी मानव बनी, झिकेका दोहोरी अभिनय खुबै गायक बनी, झिकेका दोहोरी अभिनय खुबै गायक बनी, असत्ती नेताको, असत्ती नेताको छल कपटले व्याकुल हुँदै, असत्ती नेताको छल कपटले व्याकुल हुँदै, हिँडेको देख्दैछौँ असल जनता सज्जन रुँदै, फकाए देखाए हर तरहका नाटक पनि, फकाए देखाए हर तरहका नाटक पनि, दयाको मायाको अनुकरणमा माधव बनी, जुटेका फोहोरी हर बखतमा कौरव सरी, जुटेका फोहोरी हर बखतमा कौरव सरी, फुटेका बोहोरी अनुसरण त्यो कीचक धरी, अरौटे सरी है, अरौटे जन्मेका दिन दिन गरी ढाडस लिँदै, भरौटे नेताका अलमल भए घायल हुँदै, कुरौटे डुल्दैछन् अब सडकमा पागल बनी, कुरौटे डुल्दैछन् अब सडकमा पागल बनी, म माछो छोपौला ठस ठस कनी मार्दछु भनी, म माछो छोपौला ठस ठस कनी मार्दछु भनी, कसैले झिक्दैछन् जुलुस अहिले भाषण निकै, अरौटे टिप्दैछन् टप टप गरी मालिकसँगै, लुटेरा उठ्दैछन् जुरमुर खुबै शोषण गरी, लुटौला मौकामा झटपट भनी बाँदर सरी, चलेको दोहोरी गजब कविको तमासा चढ्यो, चलेको दोहोरी गजब कविको तमासा चढ्यो, तामस चढ्यो, सरी है यहाँनिर भङ्ग भएछ, चलेको दोहोरी गजब कविको तामस चढ्यो, सिकाए नेताले विकृति कविले पालन गर्यो, नलागौ हामी ती असुर कपटी राक्षस पछि, नलागौ हामी ती असुर कपटी राक्षस पछि, गुमाए आफू नै सकल सुविधा पागल बनी, गुमाए आफू नै सकल सुविधा पागल बनी, गुमाए आफू नै सकल सुविधा पागल बनी, सकल सुविधा पागल बनी, पागल बनी। हस्, धन्यवाद।
आहा, असाध्यै मिठा रचनाहरू। सरले यहाँ अर्को रचना पठाउनु भएको छ, मेरो जन्मभूमि नजिकै लिलुवा शीर्षकको, होइन?
हजुर।
म यो रचना अवश्य वाचन गर्नेछु र समयले साथ दिएसम्म यहाँ आफै आफ्नो आवाजमा यो रचना वाचन गर्नुहुन पनि हार्दिक अनुरोध छ यहाँलाई।
ए हुन्छ हुन्छ सर, त्यसो हो भने म वाचन गर्छु।
म अहिलेलाई यहाँसँगबाट बिदा हुन्छु। म यदि समयले साथ दियो भने म पुनः यहाँलाई जोड्नेछु।
एकदमै होइन, नभए हजुरले वाचन गर्नु होला, किनभने मैले टु मच भयो अब अहिले दुईटा वाचन गरेँ, साथीहरूलाई अरू सुन्नेहरूलाई पनि अब अलिकति नरमाइलो लाग्छ, यो यस्तो नगरौँ, मिल्यो भने वाचन गर्नु होला, नभए केही छैन सर, त्यो अरू साथीहरूलाई पालो दिनु होला, त्यो सबै मेरो नै रचना हुनुपर्छ भन्ने छैन।
हजुर अवश्य।
खाली समय भयो भने म कम्प्युटरको अगाडि नै छु, यो भर्खरै हाम्रो बिहान भएको हुनाले मेरो स्वर पनि खुलेको छैन, यहाँ बिहानै छ भन्नुपर्छ। अब 8 बज्यो बल्ल, आज आइतबार भएको हुनाले 8 बज्यो, बाहिर अलिअलि अँध्यारो नै छ अझै भन्नुपर्छ, त्यो भएको भएर हुन्छ।
हजुर हजुर
म कहीँ कहीँ गएको छैन, आज आइतबार हो। साथीहरूलाई पालो दिनुहोस्, अनि बिच बिचमा चाहिँ कतै खाली समय त्यस्तो आयो भने मलाई जोड्नु भयो हुन्छ, नभए हजुरले वाचन गर्नुभयो हुन्छ, नभए नगर्नु भए पनि हुन्छ, त्यसमा केही छैन।
हजुर हजुर अवश्य।
म यति भने अहिलेलाई बिदा लिउँ है।
हवस् त अहिले बिदा हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर, यस कार्यक्रममा नियमित सहभागी हुनुहुन्छ। साह्रै नै मिठा रचनाहरूको साथमा उहाँका आवाजहरू सुन्न पाउँदा धेरै धेरै रमाइलो लाग्यो, यहाँहरूलाई पनि रमाइलो लाग्यो होला। अहिलेलाई मैले दलशाही ठकुरीज्यूको कविता, दलशाही ठकुरी सरले कविता पठाउनु भएको छ, हेलो खार्पुनाथ गापाबाट। म यो रचना वाचन गर्ने तर्खरमा छु। शार्दुल विक्रीडित छन्दमा लेखिएको यो कविता।
नेपाली संस्कार शीर्षकमा छ। आफ्नो लागि सबै महान मनका केही नगर्ने जान, छोडी जानु छ हो, छोडी जानु छ हो मरेर सबले के गर्नु औधी धन। सर्वे सर्वा म हुँ भनेर लफडा गर्नै त बेकार हो, त्यो टोपी पहिरी चिटिक्क सजिने हाम्रो त संस्कार हो। पुज्ने हात दुबो समाई मदिरा आफै नशामा गयो, लाग्यो त्यो कलिको अभाव मनमा पुर्खा बिर्खने भयो, माफ गर्नुहोला, पुर्खा बिखर्ने भयो। के के सुन्नु यहाँ कठै मनुजका भाषा अहंकार भो, त्यो चोली पहिरी चिटिक्क सजिने हाम्रो त संस्कार हो। छोटा वस्त्र लगाई देखिनु भयो नारी पाबन्दी गयो, जे जे पो म गरौँ नबोल त तिमी भन्ने जमाना भयो। देखेको अपराध बढ्छ जनमा हत्या बलात्कार भो, त्यो सारी पहिरी चिटिक्क सजिने हाम्रो त संस्कार हो। आमाको ममता भुलेर सबले प्यारी अगाल्नै भए, के निर्घात बनी लिए हजुरको हाँस्दै गृहस्थी गए। आफ्नो पौरखले कमाउ जन हो मिल्ने त्यो पुरस्कारको, त्यो कुर्ता पहिरी चिटिक्क सजिने हाम्रो त संस्कार हो। यो हाम्रो संस्कार, नेपाली संस्कार सम्बन्धी कविता दलशाही ठकुरीज्यूले पठाउनु भएको थियो शार्दुल विक्रीडित छन्दमा। साह्रै नै मिठो रचनाको लागि धेरै धेरै धन्यवाद यहाँलाई। यस्तै मिठा मिठा रचनाहरू फेरि फेरि पनि यहाँहरूबाट पाइरहँ, यस्तै मिठा रचनाहरू वाचन गर्न पाइरहँ, अथवा हुनसक्छ भने यहाँकै आवाजमा यति मिठा रचनाहरू वाचन गर्ने, श्रवण गर्ने मौका मिलोस् भन्ने मेरो हार्दिक कामना छ। र म अरुण शान्ति सरले अर्को मुक्तक पठाउनु भएको छ, म त्यसलाई अवश्य वाचन गर्नेछु। त्यसै गरी दुर्गा नेपालज्यू आउनुभएको छ, राम्रो कार्यक्रम छ, प्रगतिको शुभकामना छ भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो शुभकामनाको लागि। कार्यक्रममा स्वागत छ यहाँलाई र यस कार्यक्रममा आएर आफ्ना रचनाहरूले कार्यक्रमलाई सिँगारिदिनु हुनु पनि हार्दिक आमन्त्रण गर्छु। र हरिलाल शर्मा सरले सुदर्शन सरलाई हार्दिक धन्यवाद, मलाई सुनिदिनु हुने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु भन्नुभएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद यस कार्यक्रममा आएर कार्यक्रममा को शोभा बढाइदिनु भएकोमा। अरुण शान्ति सरको मुक्तक यस प्रकार छ। मौसम जस्तो सुकै होस् श्रम गर्ने गरिबहरू नै हुन्। मौसम जस्तो सुकै होस् श्रम गर्ने गरिबहरू नै हुन्। प्राकृतिक प्रकोपको भुमरीमा पर्ने गरिबहरू नै हुन्। न असर न खबर त सर्वसम्पन्न परिवारलाई नै हो। न असर न खबर त सर्वसम्पन्न परिवारलाई नै हो। जाडोले कक्रिएर सडकमै मर्ने त गरिबहरू नै हुन्। जाडोले कक्रिएर सडकमै मर्ने त गरिबहरू नै हुन्। साह्रै नै मिठो चोटिलो मुक्तक र यो समाजको जिन्दगीको नमिठो नरमाइलो तितो सत्यलाई उजागर गरिदिनु भएको थियो यो मिठो मुक्तकमा अरुण शान्ति सरले। यहाँलाई हार्दिक धन्यवाद, हार्दिक नमन छ यति मिठो रचनाको लागि। र अहिलेलाई म अर्को एउटा रचना लिन लागेको छु। यो रचना केही क्षण अगाडि माफ गर्नुहोला, हरिलाल शर्मा सरले पठाउनु भएको थियो र म खोज्दैछु यहाँनिर। मेरो जन्मभूमि नजिकै निलुवा शीर्षकको यो शार्दुल विक्रीडित छन्दमा लेखेको यो रचनालाई म कार्यक्रमको अन्तिम कोसेलीको रूपमा प्रस्तुत गर्छु यहाँहरू समक्ष। आमाको पिरले सदैव मुटुमा गाँठो परेको किन, आमाको पिरले सदैव मुटुमा गाँठो परेको किन, पस्केकी ममता उदार जननी सम्पूर्ण सन्तानमा। आमाको सँगमा बसेर घरमा हाँस्ने र खेल्ने गर्यौं, टाढा छौं अहिले अथाह पिरमा भुल्नै नसक्ने भयौं। धोकेबाज भई कदापि कविले भुल्दैन आफ्नो कथा, नेपालीपनको पवित्र मनको देखिन्छ सानै सदा। घुम्टेको महिमा अपार गरिमा गुन्जिन्छ कानैभरि, हुर्काइन् जननी अनेक दुःखले भुल्दैन कस्तै गरी। सेवाका पनि छन् अनेक तरिका खोज्दै गए मा त्यहाँ, खोज्दैछन् परिवार स्वच्छ मनले सेवा गरौँला यहाँ। साह्रै सुन्दर त्यो जवान निलुवा आकाश थामे सरी, डाँडाको बिचमा टुसुक्क कसरी आएछ बस्ने गरी। देख्दैछौ खरका अनेक झुपडी हाँस्दै हाँस्दै बसेका त्यहाँ, अत्यन्तै झरिला झपक्क रुखका डाली नुहेका जहाँ। जन्मेको कवि यो पहाड परीको राम्रो नुवाकोटमा, घुम्दामा चमुवा पुगेर निलुवा नाच्दै गरेको त्यहाँ। मिल्ला खै कसरी डुलेर तसरी हिँड्ने सुनौलो दिन, पक्कै मिल्छ भनी उपाय कविले खोज्दै गरेको क्षण। अर्को साल गई घुमेर सपना पक्कै पुरा होस् त्यहाँ, इच्छाको बसमा चढेर कवि यो घुम्दैछ अहिले यहाँ। यो शार्दुल विक्रीडित छन्दमा लेखिएको रचना थियो, हरिलाल शर्मा सरले लेख्नुभएको मेरो जन्मभूमि नजिकै निलुवा शीर्षकमा। मैले हुन त अघि नै भर्खरै बिन्ती बिसाएँ यो रचनालाई मैले कार्यक्रमको अन्तिम बसाइको रूपमा प्रस्तुत गर्छु भनेर, तर यहाँनिर आएका रचनाहरू निहाल्दैछु म हेर्दैछु। अरुण शान्ति सरको मुक्तक मैले वाचन गरिसकेँ र सायद यति नै होला। म यहाँ आएका रचनाहरूलाई सकेसम्म नछुटोस् भन्ने चाहन्छु र म हेर्दैछु यहाँ रमा खतिवडा मैनशिखाज्यूले गजल पठाउनु भएको थियो र यो केही क्षण अगाडि म यो गजल पनि वाचन गर्छु र त्यसपछि म यहाँहरूसँगबाट बिदा हुन्छु आजको लागि। दैवको पनि कस्तो क्रूर चाहना हुन्छ, दैवको पनि कस्तो क्रूर चाहना हुन्छ, देवस्थल जाँदैमा प्राय दुर्घटना हुन्छ। आफ्ना माता पिता वृद्धाश्रम पुर्याएर, आफ्ना माता पिता वृद्धाश्रम पुर्याएर पत्थरको मूर्ति पूजा आराधना हुन्छ। वरदान पाइने भए म बालापन माग्थे, वरदान पाइने भए म बालापन माग्थे। बच्चामा कति निश्चल भावना हुन्छ। जसलाई देख्ने चाह छैन जिन्दगीमा, जसलाई देख्ने चाह छैन जिन्दगीमा, उसैलाई भेटिन्छ बारम्बार सामना हुन्छ। आफ्नो होइन ऊ थाहा छ यो मनलाई, आफ्नो होइन ऊ थाहा छ यो मनलाई, तर मन पागल छ उसकै सम्झना हुन्छ। रमा खतिवडा मैनसिखाज्यूले लेख्नुभएको पठाउनु भएको यो गजलका साथसाथै आजको यस कार्यक्रमको यस बसाइबाट बिदा माग्ने समय आइसकेको छ। यस बेला नेपाली समयअनुसार बेलुकी 7:05 गइसकेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 1:20 भएको छ र आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। अर्को आइतबार सधैँ जस्तै बेलुकी 7, माफ गर्नुहोला, बेलुकी 6 बजे यहाँहरूसँग भेट्ने बाचा गर्दै म सुदर्शन पौड्याल यो कार्यक्रम सिर्जनाका आवाजहरूबाट बिदा माग्छु। यहाँको यो हप्ता सुखमय बितोस्। नमस्कार।